किराँत याक्थुङ चुम्लुङको चुम्लुङ हिम धरान 15 चुम्लुङको जिल्ला कार्य समितिको भवन हो यो र यहाँ धरान उपमहानगरपालिकाको पनि कार्यालय रहेको छ। तर दर्शक महानुभाव, यो बिहानको दृश्यपछि फेरि म यतिखेर चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ ठ्याक्कै म अहिले 9 बजे यो किराँत याक्थुङ चुम्लुङ परिसरमा आइपुगेको छु र
यसले अब राम्रै गरेको छ, हामी अरू आन्दोलित भएको छौँ। यसले अरू अरू ऊर्जा थपेको छ। यो धरानमा मात्र होइन, सेभ the Mukkumlung no cable कारलाई ठुलो ऊर्जा दिएको छ र अब अगाडि बढ्छौँ हामी। जुन प्रहरी प्रशासनको बर्बर दमनको अन्तिम चरणमा पुगेको जस्तो मलाई लाग्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि एउटा जातीय समुदायमाथि एउटा जातीय संस्थाको एउटा भवनकोलाई घेराबन्दी गरेर प्रहरीले जुन किसिमको व्यवहार गर्यो यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ र यसले अति होइन अत्याचारै गरिराखेको अवस्था छ। यसले के हुन्छ भन्दाखेरि जाति समुदायहरूलाई चाहिँ अरू प्रेरित
हामीले न कसै मान्छेको हत्या गरेको, न बलात्कार गरेको, न चोरी गरेको, हामीले के गरिरहेको छैनौँ। तर यहाँ चाहिँ जबरजस्त अब पुलिस प्रशासन बाहिर राखेर यहाँ हामी भित्र छौँ, त्यो चाहिँ नजरबन्दमा राखे जस्तो हामीले गरिराखेको छ। त्यसले गर्दा यो हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। मुकुमलुङमा केवल कार जो बनाउन राज्य तम्सिरहेको छ, चन्द्र ढकाल तम्सिरहेको छ, त्यहाँबाट चन्द्र ढकाल ब्याक नहटेसम्म, राज्य ब्याक नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र
जुन चाहिँ मुकुमलुङको बारेमा हामीले पाथिभरा, मुकुमलुङ पाथिभराको बारेमा हाम्रो जुन चाहिँ धार्मिक स्थलको लागि हामीले बचाउँ भनेर चाहिँ केबल कार खारेजको लागि हामीले यसरी बोलिराख्दाखेरि अहिले यो जुन चाहिँ अहिले सरकार हुनुहुन्छ, अहिले राज्यले हामीलाई यसरी चाहिँ दमन गरेको म देख्न चाहन्छु, देख्दैछु। त्यसले गर्दाखेरि यस्तो चाहिँ कहिले पनि नहोस्, यस्तो राज्यले अथवा सरकारले यसरी हामीलाई दमन।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। यो चाहिँ किराँत याक्थुङ चुम्लुङको चुम्लुङ हिम धरान 15 चुम्लुङको जिल्ला कार्य समितिको भवन हो यो र यहाँ धरान उपमहानगरपालिकाको पनि कार्यालय रहेको छ। तर यो ठाउँको बारेमा म यहाँलाई निरन्तर अपडेट दिइरहेको छु र यतिखेर म ठ्याक्कै बिहानको म यहाँ आइपुगेको छु। कति बजेको छ भन्दाखेरि चाहिँ 6 बजेर 37 मिनट। म यहाँलाई झन्डै 2 बजीसम्मको भिडियो यहाँलाई देखाएको थिएँ। 6 बजेर 37 मिनटसम्म पनि प्रहरी पहरा निरन्तर रहेको छ र राति यहाँ भेन रहेको थियो। अनि जुन चाहिँ हिजो राति चाहिँ कार्यालयभित्रै प्रहरी थिए भने मध्यरातिसम्म र त्यस पछाडि चाहिँ प्रहरीहरू ब्याक हुनुभएको थियो र हाम्रो सञ्चारकर्मीको चाहिँ उपस्थिति बाक्लो थियो राति, अधिकारकर्मीको उपस्थिति थियो। त्यसै गरी मुकुमलुङको आन्दोलनमा रहनुभएका नेताहरूको पनि उपस्थिति रहेको थियो र म यतिखेर यो बिहानको यो दृश्य देखाइरहेको छु। दर्शक महानुभाव, यो बिहानको दृश्यपछि फेरि म यतिखेर चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ ठ्याक्कै म अहिले 9 बजे यो किराँत याक्थुङ चुम्लुङ परिसरमा आइपुगेको छु र अहिले पनि प्रहरी उत्तिकै तैनात छन्। यो तल्लोपट्टि चाहिँ चुम्लुङले चाहिँ रेन्टमा दिने गरेको छ, भाडामा चाहिँ त्यहाँ एउटा आज विवाह उत्सव रहेछ र यो सँगै चाहिँ तपाईँको अहिले के छ भन्दाखेरि चाहिँ प्रहरीहरू तैनाथी छन् र जो चाहिँ मुकुमलुङ आन्दोलनकारीहरू चाहिँ चुम्लुङ हिमभित्रै रहेका छन् र उनीहरूलाई पक्रिने रणनीतिका साथ चाहिँ प्रहरी परिचालन भएका छन्। तर अहिले केही आन्दोलनकारीहरू पनि एकीकृत हुन थालेका छन्। यहाँ केही फाटाफुट्टा देखिरहेको छु, थुप्रैजना हुनुहुन्छ यहाँ र भित्र हामी आन्दोलनकारीहरूसँग पनि भेटेका छैनौँ र सम्भव भयो भने म उहाँहरूसँग पनि कुराकानी गर्ने छु। यसरी चाहिँ अहिले धरानको अवस्था यस्तो भइरहेको छ र जुन चाहिँ पदम चेन्जी माबोलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ यहाँको आन्दोलनकारीले चाहिँ कालो मोसो दलेपछिको कुरा हो। यतिखेर चाहिँ चुम्लुङ हिम परिसरमै छौँ। हाम्रो जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाज्यू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार, नमस्कार।
रातभरि पनि रहनुभयो, अहिले बिहानै उपस्थित हुनुभएको छ।
हजुर।
ठ्याक्कै यो मुकुमलुङ आन्दोलनमा पदम चेन्जी माबोलाई कालो मोसो दलिएपछिको धरानको एउटा अर्कै खालको घटनाक्रमको विकास भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर। अनि यो आन्दोलनको चरणमा यसले अब राम्रै गरेको छ, हामी अरू आन्दोलित भएको छौँ, यसले अरू अरू ऊर्जा थपेको छ।
हजुर।
यो धरानमा मात्रै होइन, save the Mukkumlung no cable कारलाई ठुलो ऊर्जा दिएको छ र अब अगाडि बढ्छौँ हामी।
जस्तै अहिले यो तपाईँहरूको यो आन्दोलन जुन तरिकाले भइरहेछ नि, यो आन्दोलनमा सहभागी साथीहरू कालो मोसो दल्ने क्रममा सहभागी भएकाहरूलाई चाहिँ प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेर चाहिँ रातभरि एउटा जातीय संस्थाको बाहिरपट्टि यति धेरै प्रहरी परिचालन भित्र नै प्रवेश गरेको थियो। तपाईँ त एउटा चुम्लुङको एउटा व्यक्ति पनि हुनुहुन्छ, यसलाई एउटा जातीय संस्थाको हिसाबमा एउटा यो अवस्थामा आइपुग्नुलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यो अत्यन्तै राज्य पक्षको जुन प्रहरी प्रशासनको बर्बर दमनको अन्तिम चरणमा पुगेको जस्तो मलाई लाग्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि एउटा जातीय समुदायमाथि एउटा जातीय संस्थाको एउटा भवनकोलाई घेराबन्दी गरेर प्रहरीले जुन किसिमको व्यवहार गर्यो यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ र यसले अति होइन अत्याचारै गरिराखेको अवस्था छ। यसले के हुन्छ भन्दाखेरि जाति समुदायहरूलाई चाहिँ अरू प्रेरित गर्छ आन्दोलनको लागि, होइन?
एउटा सामाजिक संस्थामाथि जुन खालको चाहिँ एउटा प्रहरी दमनको दृश्य देखियो होइन, अनि यसमा चाहिँ जुन तरिकाले उहाँहरूले बलजफ्ती गर्ने पनि प्रयास गरिरहनु भएको थियो, अब हुन त कानुनी रूपमा होला त्यस्तो, तर जुन खालको दृश्यहरू देख्दा चाहिँ यसले चाहिँ एउटा कतै घटनालाई अर्कै तरिकाको मोड्छ कि भन्ने पनि भयो होइन र अध्यक्ष?
हजुर। होइन, एउटा साधारण कालो मोसो दलिएको एउटा साधारण व्यक्तिलाई होइन, जसले नो केबल कारको विरोधमा थिए, सेभ the Mukkumlung पाथिभराको एगेन्स्टमा थिए, उनलाई चाहिँ अब नो केबल कार आन्दोलित पक्षहरूले कालो मोसो दलेको हो नि त। र कालो मोसो दलिने भनिएको मान्छेले पनि निवेदन नगरेको होइन, उसले जाहेरी नदिएको अवस्थामा राज्यले यसरी माथिको भन्ने आदेश भनेर जुन किसिमको व्यवहार गर्यो एउटा सामाजिक संस्थाको जातीय समुदायहरूको भवनमाथि रातारात 12 बजे होइन मध्यरातमा घेराबन्दी गरेर चुम्लुङ भवनको ढोकाहरू होइन गेटहरू फोरफार गरेर जुन किसिमको पक्राउ गर्ने जुन राज्य आतङ्क गर्यो त्यो अत्यन्तै निन्दनीय, खराब हो।
हो, प्रयास हो, निन्दनीय।
यसले के हुन्छ भन्दाखेरि एज ए होल आदिवासी जनजाति समुदाय जो मूलवासी भन्ने छ, भूमिपुत्रहरू छ, त्यसलाई चाहिँ टर्चर गरे, यसले चाहिँ हर्ट टच गर्यो क्या सबैको। अब यसले चाहिँ को काङ्ग्रेसको एमालेको विभिन्न पार्टी समुदाय नभए सङ्घ सङ्गठन नभनिकन सिङ्गो जाति समुदायहरूमाथि आक्रमण भएको चाहिँ हामीले महसुस गरेका छौँ र यसको विरुद्धमा चाहिँ हामी लाग्छौँ।
अब यहाँहरूले अलिकति जुन खालको समन्वय गर्नुपर्ने त्यो अलिकति समन्वय नपुगेको हो कि
होइन? मध्यरातमा त समन्वय के हुन्छ होइन?
होइन? जस्तै जो कालो मोसो दलिए पछाडि जो व्यक्ति पीडित व्यक्ति भनियो होइन, पदम चेन्जी माबोसँग समन्वय गरेर एउटा भिडियो त सार्वजनिक भएको छ, उहाँले माफी माग्नु भएकै छ होइन, तर अब प्रहरीले चाहिँ के चाहेको रहेछ?
प्रहरीले के चाहेको, प्रहरीले भन्दा पनि यो राज्य पक्षले अहिले वर्तमान सरकारले के चाहेको त्यो चाहिँ हामीले बुझ्नु बाँकी नै छ।
भनेपछि तपाईँको विचार र तपाईँको विश्लेषणमा भन्नुपर्दा चाहिँ राज्यले मुठभेड सिर्जना गर्न खोजिरहेछ, त्यो उद्धत देखियो है, नत्र भने उहाँहरूलाई रातभरि यहाँ प्रहरी परिचालन गरेर रुङ्नुपर्ने जरुरी थियो र भन्ने होइन
अब त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ होइन? रुङ्नु मात्रै होइन, एउटा जाति समुदायहरूको भवनमा भित्र पसेर जो सुतिरहेका होइन युवाहरूको कोठा ढोका फोड्न खोजेर जुन गिरफ्तार गर्न खोज्यो, यो चाहिँ त योभन्दा नाङ्गो नाच चाहिँ अरू हुँदैन क्या राज्य पक्षको।
है। अब साथीहरू अब जो यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब लगभग मलाई के लाग्छ भने तपाईँ हामी यसरी कुराकानी गरिरहँदा आज मैले बिहानैदेखिको भिडियो देखाइरहेको छु होइन, बिहानदेखि प्रहरी राति 2टा भेन त थियो, बिहानको भिडियोमा मैले देखाइरहेको छु केही प्रहरीहरू हुनुहुन्थ्यो र अब साथीहरू भित्र हुनुहुन्छ। अब उहाँहरूलाई अब सुन्नुमा आएको चाहिँ 10 बजेपछि चाहिँ अदालतमा म्याद थपेर अथवा म्याद थपेर भन्दा पनि पक्राउ पुर्जी अदालतबाट जारी गरेर पक्राउ गर्न आउँदैछ भन्ने कुरा छ। अब त्यो अवस्था आयो भने चाहिँ के गर्नुहुन्छ?
पहिलो कुरो त बिना कारण अदालतले पक्राउ पुर्जी दिने कुरा पनि त्यो एकदम नजायज कुरा हो, नमिल्ने कुरा हो। यदि त्यो किसिमको राज्य पक्षले गर्यो भने अब यसले के हुन्छ अहिले यसै त भन्न सकिँदैन।
तर सिङ्गो मुलुकको संविधान ऐन कानुनमाथि चाहिँ नङ्गो नाच भएको छ। यसले चाहिँ निश्चित रूपमा जाति समुदायलाई भड्काउने र अहिले नो केबल कार पक्षलाई सेभ the Mukkumlung Pathibhara आन्दोलन पक्षधरहरूलाई मुठभेडमा चाहिँ अगाडि ल्याउँदैछ भन्ने मलाई लाग्छ।
तपाईँहरूले चाहिँ जो पदम चेन्जी मावसँग चाहिँ भेट्नु भएन?
होइन, मैले हिजो भेटेँ।
उहाँले चाहिँ के भन्नुभयो?
होइन, उनले त्यत्रो आपत्तिजनक कुराहरू त केही गर्नु भएन। उहाँहरूसँग केही साथीहरू आउनुभएको थियो, दुईजना चार पाँचजना, हामीले कुरा पनि गरेका थियौँ होइन।
हजुर हजुर हजुर।
यो साधारण कुरा हो। मैले त उनलाई भने पनि अब आन्दोलन पक्षहरूलाई तपाईँले जुन सामाजिक सञ्जाल मार्फत होइन जुन किसिमको व्यवहार गर्नुभयो त्यसको साङ्केतिक विरोध हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा यसलाई ठुलो इस्यु नबनाउनुहोस्, तिललाई पहाड नबनाउनुहोस्, यसले कसैको पक्षमा हित गर्दैन भनेर मैले भने पनि थिएँ।
उहाँ सकारात्मक हुनुहुन्थ्यो
मलाई त्यस्तो उनको आपत्तिजनक कुराहरू मैले थाहा पाएन।
है?
दुईवटा पक्ष बसेर हामी सरसल्लाह गरेर गरौँ त के गर्न सकिन्छ भन्ने कुरा थियो। म एकछिन फेरि त्यति बेला बाहिर निस्केँ काम विशेषले गर्दा, र बेलुका साथीभाइहरूले चाहिँ अब आज बिहान बसेर सरसल्लाह गरौँ भनेर छुटेको छौँ भन्ने कुरा थियो। अहिले हामी त्यही कुरामा चाहिँ
भनेपछि पीडित भनिएका व्यक्तिको आपत्ति छैन, तर राज्यको दमन छ यहाँ
सिधै कुरा त अब पीडितले पक्ड कारवाही गर भनेको छैन, तर राज्य पक्ष चाहिँ
है। उहाँले त उजुरी हाल्नुभयो भन्ने कुरा छ नि त,
त्यो चाहिँ मलाई थाहा छैन, अब उजुरी हालेको कुरा थाहा छैन, थिएन।
तपाईँहरूसँग भेट्दा थिएन है। हस्, धन्यवाद।
धन्यवाद।
यतिखेर हिरासतमा जस्तै हाम्रो यहाँनिर हाम्रो जेन्टल लाउती यहाँ हुनुहुन्छ। नमस्कार, के हुँदैछ
नमस्ते नमस्ते। हामी नजरबन्दमा छौँ, बाहिर प्रहरी, भित्र हामी चुम्लुङभित्र।
चुम्लुङभित्र? भनेपछि अब यहाँहरूको यो आन्दोलनको क्रममा जुन खालको प्रहरीले तपाईँलाई खोजिरहेछ, तपाईँलाई पक्रिन खोजिरहेछ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुर। होइन, हामीलाई अब चुम्लुङ हिमभित्र छौँ। हिजो 11 बजे राति 12 बजे राति आएर पक्र्ने कोसिस गर्नुभयो। तर यो चुम्लुङ हिम भनेको चाहिँ सिङ्गो याक्थुङ लिम्बूहरूको घर हो। यहाँबाट हामीले कसरी पक्रिँदो रहेछ हेरौँ भनेर हामीले उहाँहरूलाई भनिराखेको छौँ। अर्को कुरा, हामीले पक्रिनु कारण के, किन हामीले दबाब सिर्जना गरिराखेको, किन हामीलाई चाहिँ यहाँ चाहिँ आतङ्कित बनाएको, यो हामीले अचम्मित भइराखेका छौँ क्या। यो हामीले न कसै मान्छेको हत्या गरेको, न बलात्कार गरेको, न चोरी गरेको, हामीले के गरिरहेको छैनौँ। तर यहाँ चाहिँ जबरजस्त अब पुलिस प्रशासन बाहिर राखेर यहाँ हामी भित्र छौँ, त्यो चाहिँ नजरबन्दमा राखे जस्तो हामीले गरिराखेको छ। त्यसले गर्दा यो हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। मुकुमलुङमा केवल कार जो बनाउन राज्य तम्सिरहेको छ, चन्द्र ढकाल तम्सिरहेको छ, त्यहाँबाट चन्द्र ढकाल ब्याक नहटेसम्म, राज्य ब्याक नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र हामीले पक्रिन्छ भने हामी हिरासत पक्राउ दिन, हिरासत बस्न हामी तयार छौँ। तर हामी यो आन्दोलनबाट ब्याक हट्ने पक्षमा हामी छैनौँ।
अब जेन्टलजी, यहाँहरू लगभग लगभग हिजोदेखि नै यहाँ हुनुहुन्छ होइन। अब रातभरि प्रहरीको ठुलो फौज आएको थियो, राति उहाँहरू ब्याक हुनुभएको छ होइन। र अहिलेको अवस्था पनि के छ भन्दाखेरि चाहिँ सम्भवतः कानुनी प्रक्रियाका कुराहरू हुँदैछन् भन्ने कुरा छ। अब यदि यहाँहरूलाई गिरफ्तार गरेर लग्यो भने के हुन्छ?
के छैन, अब यो के अरे हामीले कुनै फटाइ गरेका छैनौँ, मैले अघि भनिसकेँ होइन। हामीले के त्यस्तो हिंसा अब हामीले गरेका छैनौँ होइन। तर उहाँहरूले अब त्यो गर्नुभयो भने पनि के कारणले लाने त, त्यो त कुनै उ त चाहियो नि त। त्यसले गर्दाखेरि बिना कारण हामीले पक्राउ गर्न मिल्दैन, हामीले यसरी आतङ्कित गर्न मिल्दैन, यहाँ हामीले बेकारमा दबाब दिने काम चाहिँ गर्नु हुँदैन। त्यसले गर्दाखेरि हामी अलिकति पनि हामी विचलित छैनौँ। तर यो पुलिस प्रशासन बेकारमा बाहिर राखेर हामीले आतङ्कित बनाएको हुनाले हामी यहाँ बसिराखेको हो। र हामी यो के अरे केबल कार खारेजीको लागि मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति निर्माण भएको छ, उहाँहरूको डिसिसन हामीले पर्खेर बसेका छौँ। र उहाँहरूले कस्तो खालको आन्दोलनको खाका फाल्नुहुन्छ, कस्तो खालको नीति ल्याउनुहुन्छ, जे बन्नुहुन्छ हो, त्यो अनुसार हामी अगाडि बढ्छौँ।
भनेपछि आन्दोलनको तयारी हुँदैछ।
त्यसले गर्दाखेरि त्यो निर्णय मात्र हामीले पर्खेर बसेका हो।
अन्तिममा सम्पूर्ण दर्शकहरू जो चाहिँ मुकुमलुङ को आन्दोलनलाई निहालिरहनु भएको छ, शुभचिन्तकहरू हुनुहुन्छ, विरोधीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ जेन्टलजी?
विशेष त अब यो मुकुमलुङ हाम्रो चोतलुङ हो, हाम्रो मुन्धुमी स्थल हो एउटा होइन, अब सांस्कृतिक सम्पदा बोकेको ऐतिहासिक भूगोल हो, भूमि हो।
त्यसलाई जगेर्ना गर्नको लागि हामी सारा संसारमा रहेका सबै हामी एक भएर लाग्नुपर्छ, त्यसले जोगाउनुपर्छ। र जो विरोधी हुनुहुन्छ उहाँहरू पनि अब सच्चिनुपर्छ। तपाईँहरूको त्यो एउटा चन्द्र ढकालको लागि नलड्नुहोस्, सिङ्गो समुदायको कुरा सुन्नुहोस्, समुदायको लागि लड्नुहोस्। राज्य र देश बनाउनेतिर चाहिँ तपाईँहरू अगाडि दिमागले खर्च गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर यो एउटा चन्द्र ढकालको लागि चाहिँ तपाईँहरू नलड्नुहोस् भनेर चाहिँ म सबैलाई सचेत गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यो अवस्थामा हुनुहुन्छ, चुम्लुङको यो चाबी यसरी लागिरहेको छ। अब योसँगै चाहिँ तपाईँको चाहिँ साथीहरू हुनुहुन्छ। कतिजना हुनुहुन्छ जेनरलजी?
हामी यहाँ 8-10 जना छौँ।
8-10 जना हुनुहुन्छ उहाँहरू। प्रहरीले कानुन र प्रक्रियाका कुराहरू पनि पर्खिरहेको भन्ने जानकारी प्राप्त भएको छ। चुम्लुङ हिमबाट निरन्तर म यहाँलाई यो आन्दोलनको र जुन चाहिँ कालो मोसो प्रकरणको अपडेटहरू दिइरहेको छु। सञ्चारकर्मीहरूले यसरी यहाँबाट चाहिँ प्रतिक्रिया लिइरहेका छन् दर्शक महानुभाव यतिखेर। दर्शक महानुभाव, भित्रको दृश्यसँगै अब फेरि म बाहिर छु। किराँत याक्थुङ चुम्लुङको जिल्ला कार्य समिति को कार्यालय अगाडि चुम्लुङ हिम परिसरमा छौँ र यो चुम्लुङ हिम निर्माणको संयोजक पनि हुनुहुन्छ हाम्रो आदरणीय दिदी दुर्गामाया लिम्बू दिदी र अहिले चुम्लुङको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। दिदी नमस्कार, सेवारो।
नमस्ते।
दिदी, राति जुन चुम्लुङको अवस्था देख्नुभयो, तपाईँ त मध्यरात आइपुग्नु भएको थियो, कस्तो लाग्यो यहाँलाई?
अहिलेसम्ममा यो चुम्लुङ 1 61 62देखि थालेको, 62मा सकेको। 62 सालदेखि अब यो घर सकेर पनि अथवा सुरुवात गरेदेखि अब मैले जानेको कुरा, मैले देखेको कुरा यस्तो कहिले पनि भएको थिएन। यो जातीय संस्था हो, त्यसले गर्दाखेरि यहाँनिर मैले संयोजक गरेको थिएँ। म बनामबार यही ठाउँमै म मेरो जिन्दगी पनि बित्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि यस्तो कहिले पनि भएको पनि थिएन। तर अहिले जुन चाहिँ मुकुङलुङको बारेमा हामीले पाथिभरा, मुकुङलुङ पाथिभराको बारेमा हाम्रो जुन चाहिँ धार्मिक स्थलको लागि हामीले बचाउँ भनेर चाहिँ केवलकार खारेजको लागि हामीले यसरी बोलिराख्दाखेरि अहिले यो जुन चाहिँ अहिले सरकार हुनुहुन्छ, अहिले राज्यले हामीलाई यसरी चाहिँ दमन गरेको म देख्न चाहन्छु, देख्दैछु। त्यसले गर्दाखेरि यस्तो चाहिँ कहिले पनि नहोस्, यस्तो राज्यले अथवा सरकारले यसरी हामीलाई दमन नगरोस् भन्न चाहन्छु।
जस्तै यो एउटा संस्थाभित्र, एउटा सामाजिक संस्थाभित्र प्रहरीको उपस्थितिले एउटा कतै चाहिँ यसले अर्को मुठभेड पो सिर्जना गर्छ कि भन्ने पनि देखियो नि, होइन?
एकदम देखियो, एकदम। किन देखियो भने म 11:30 बजी यहाँनिर ठ्याक्कै आइपुगेँ। 11:30 बजी आइपुग्दाखेरि चाहिँ एकदम प्रहरी म सबै म चिन्नु, राति चिन्नु सकिनँ। उहाँहरू 15-16 जनाको ग्रुप यहाँनिर एकदम चुम्लुङ हिम घेराउ गरिराख्नु भएको थियो। म यो रातभरि यही चुम्लुङ हिममै छु। रातभरि घेराउ गरिराख्नु भएको छ, अहिले पनि घेराउ गर्नुभएको छ।
प्रहरी यहीँ हुनुहुन्छ?
प्रहरीहरू यहीँ हुनुहुन्छ। अनि रातभरि हामी सुत्नु पनि पाएको छैनौँ। अहिले एकछिनमा पालो पालो गर्नुहुन्छ, एकछिनमा 10-12 जना हुनुहुन्छ, एकछिनमा 4-5 जना हुनुहुन्छ, अनि वरिपरि घेरो गरिराख्नु भएको छ। यो चाहिँ एकदम ज्यादाती भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो एकदम खबरदारी, सरकारलाई पनि म खबरदारी गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, चुम्लुङ हिमको यो पछिल्लो दृश्य, योसँगै अब भने म यहाँहरूबाट यसको बारेमा, मुकुमलुङ आन्दोलनको यो कालो मोसो प्रकरणको बारेमा नियमित अपडेटमा रहनेछु र हामीसँगै रहनुहोला र फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ अब भने म पनि यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।